डिटेल डिस्कसन त हामी पहिलाको फार्माकोलोजीको टपिकमा डिस्कस गरिसकेका छौँ टपिकमा, तर नै यसमा हामी हाइपरटेन्सनको एन्टी हाइपरटेन्सिभ ड्रगको बारेमा समरी रिभिजन गर्न गइरहेछौँ। सो त हामी फर्स्टमा के बुझौँ, हाइपरटेन्सन भनेको के हो त? हाइपरटेन्सन भनेको प्रेसर, नेपाली भाषा बुझेको हाम्रो चाप बढेको, रक्तचाप बढ्नु हाइपरटेन्सन के हो? Persistent rise in arterial blood pressure, systolic कति हुनु पऱ्यो? More than 140 mm of Hg equal to, or diastolic कति हुनु पऱ्यो? More than 90 mm of Hg, जसलाई के भन्छ हामी हाइपरटेन्सन भन्छ। अब हाइपरटेन्सनको क्लासिफिकेसन पनि हुन्छ, जुन हामी अर्को भिडियोमा डिस्कस गरौँला। त्यसपछि के छ कि गोल हाम्रो थेरापी के छ कि हाइपरटेन्सनमा कि बिपीलाई रिड्युस गर्नु पऱ्यो। अनि बिपीले गर्दाखेरि, हाइपरटेन्सनले गर्दाखेरि जुन कम्प्लिकेसन आउँछ नि, जस स्ट्रोक, एमआई, रेनल, यो रेनल फेलर, यो जुन छ नि, यो कम्प्लिकेसनलाई प्रिभेन्ट गर्नु पऱ्यो, ठिक छ। त यसको लागि हामी के गर्न सक्छौँ त? तिनवटा मेकानिजम छ, तिनवटा मेकानिजममा कन्ट्रोल गर्न सकिन्छ बिपीलाई। एउटा के छ कि फ्लुइड धेरै छ भने हाम्रो बिपी बढ्छ, त फ्लुइडलाई घटाउन सकिन्छ। ब्लड भोल्युम जुन छ नि त्यसलाई डाइयुरेटिक्स दिएर घटाउन सकिन्छ। त्यसपछि कार्डियक आउटपुट जुन छ नि, कार्डियक आउटपुट, बिपी भनेको के हो कि ब्लड प्रेसर भनेको के हो कि cardiac output into heart rate and peripheral resistance हाम्रो हुन्छ, तिनीहरू कम्बिनेसन हो। अब कार्डियक आउटपुटलाई के गर्यो, बिटा ब्लकर दिएर कार्डियक आउटपुट घटायो भने त्यसमा पनि हामी बिपी घटाउन सक्छौँ, ठीक छ। अर्को भनेको के हो कि पेरिफेरल रेजिस्टेन्स जुन छ नि, पेरिफेरल रेजिस्टेन्स मतलब ब्लड भेसलले दिने जुन रेजिस्टेन्स छ नि, त्यो रेजिस्टेन्सलाई भ्यासोडाइलेटर दिएर अथवा क्याल्सियम च्यानल ब्लकर दिएर हामी घटाउन सक्छौँ। यो तिनटै कम्बिनेसनलाई के भन्छ भने बिपी भन्छ। यो तिनटैलाई मेन्टेन गर्यो भने बिपी कन्ट्रोल हुन्छ। अब एन्टिहाइपरटेन्सिभ क्लासिफिकेसन हेऱ्यो भने कुन कति के के हुन्छन्, डाइयुरेटिक्स हुन्छन्, त्यसपछि रेनिन एन्जियोटेन्सिन सिस्टम रास इन्हिबिटर हुन्छ, त्यसपछि क्याल्सियम च्यानल ब्लकर, त्यसपछि बिटा एड्रिनर्जिक ब्लकर, त्यसपछि alpha adrenergic blocker, central sympatholytics and vasodilator। यो सबै ड्रगको बारेमा हामी फर्दर डिस्कस गरौँला पछाडिको टपिकहरू डिस्कस गर्दाखेरि यो सबैको बारेमा हामी मजाले डिस्कस गर्न छौँ। त फर्स्ट हामी हेरेर ड्रग के के छ। ड्रग हेर्दाखेरि एन्टी हाइपरटेन्सिभ ड्रगमा के के पर्छ? डाइयुरेटिक्स पर्छ, renin angiotensin sympathetic inhibitors, then हाम्रो के छ कि यो सिम्पेथोलाइटिक्स एन्ड हाम्रो यो ACE inhibitors, angiotensin receptor inhibitors, त्यसपछि हाम्रो डाइरेक्ट रेनिन इन्हिबिटर्स। अब यिनीहरूमा हेऱ्यो भने डाइयुरेटिक्समा के के पर्छ? थाइजाइड्स, हाई सिलिङ एन्ड हाम्रो अल्डोस्टेरोन एन्टागोनिस्टिक। अब के के ड्रग थाइजाइड पर्छ? हाइड्रोक्लोरोथायाजाइड्स पर्छ, क्लोरथालिडोन, त्यसपछि इन्डापामाइड। अर्को भनेको फुरासेमाइड भनेको high loop diuretics or high ceiling। त्यसपछि हाम्रो के छ कि अल्डोस्टेरोन एन्टागोनिस्टिक हाम्रो स्पाइरोनोल्याक्टोन अनि इप्लेरेनोन पऱ्यो। त्यस्तै हाम्रो यो एसी इन्हिबिटरमा हेऱ्यो भने क्याप्टोप्रिल, इनालाप्रिल, लिसिनोप्रिलहरू पऱ्यो। त्यसपछि हाम्रो एन्जियोटेन्सिन रिसेप्टर ब्लकरमा हेरेर losartan, valsartan, candesartan, these drug are involve in the angiotensin receptor ब्लकरमा। त्यसपछि डाइरेक्ट रेनिन इन्हिबिटरमा एलिस्किरिन भयो and beta blocker, beta adrenergic ब्लकरमा हाम्रो प्रोप्रानोलोल, मेटोप्रोलोल, एटिनोलोल अरू अदर ड्रग्सहरू पर्छन्। त्यसपछि हाम्रो अल्फा एन्ड बिटा एड्रिनर्जिक ब्लकर हाम्रो ल्याबेटालोल, कार्भेडिलोल हाम्रो पर्छ, कार्भेडिलोल। त्यसपछि हाम्रो अल्फा एड्रिनर्जिक ब्लकरमा हेऱ्यो भने prazosin, terazosin, doxazosin, phentolamine। त्यसपछि सेन्ट्रल सिम्पेथोलाइटिकमा हेऱ्यो भने क्लोनिडिन, मिथाइल डोपाहरू पर्छन्। एन्टिहाइपरटेन्सिभ ड्रगमा हेऱ्यो भने क्याल्सियम च्यानल ब्लकर, भ्यासोडाइलेटर पऱ्यो। क्याल्सियम च्यानल ब्लकर हाम्रो के के पर्छन्? अदर पार्टमा calcium channel blocker, vasodilator। Calcium channel ब्लकरमा हाम्रो फिनाइल अल्काइलामिनमा हाम्रो भेरापामिल पर्छ। त्यसपछि बेन्जोडाइजेपिनमा हाम्रो डिल्टियाजिम पर्छ, डिल्टियाजिम। त्यसपछि हाम्रो डाइहाइड्रोपाइरिडिनमा हाम्रो के भन्छ निफेडिपिन, फेलोडिपिन, त्यसपछि एम्लोडिपिन, यो ड्रगहरू पर्छ। त्यसपछि हाम्रो भ्यासोडाइलेटरमा हेऱ्यो भने भ्यासोडाइलेटरमा हाम्रो आर्टियोलर डाइलेटर हुन्छ, अर्को भनेको आर्टियोल भेनो डाइलेटर हुन्छ। आर्टियोल डाइलेटरमा हाइड्रालाजिन, मिनोक्सिडिल पऱ्यो। त्यसपछि आर्टियो भेनो डाइलेटरमा नाइट्रोप्रोसाइड, सोडियम नाइट्रोप्रोसाइडहरू पर्छ। These are the some drug which use in the anti hypertensive agents। So अब हामी फर्दर डिस्कस गरौँ वान बाई वान एभ्री पोर्सनको बारेमा। सबभन्दा पहिला हामी डाइयुरेटिक्समा हेर्दाखेरि तिनवटा तिन डाइयुरेटिक्समा के के पर्छ हाम्रो? थाइजाइड पर्छ, त्यसपछि loop diuretics or high ceiling, त्यसपछि potassium channel sparing, potassium sparing ड्रग्सहरू पर्छन्। पोटासियम। अब के छ कि थाइजाइडमा हेऱ्यो भने अर्ली डिस्टल कन्भोल्युटेड ट्युबुलमा काम गर्छ। यो first line drug of the mild hypertensive patient छ भने त्यसमा युज गरिन्छ। जस्तै ड्रगमा हामीले हेरिसकेका छौँ अघि हाइड्रोक्लोरोथायाजाइड्स, त्यसपछि क्लोरथालिडोन एन्ड लुप डाइयुरेटिक्समा फ्युरोसेमाइड पर्छ। यो जुन चाहिँ थिक एसेन्डिङ लुप अफ हेन्लेमा काम गर्छ एन्ड मोस्ट पोटेन्ट डाइयुरेटिक्स हो यो। त्यसपछि हेऱ्यो भने पोटासियम स्पेरिङ ड्रगमा हेऱ्यो भने लेट डिसिटी अर कलेक्टिङ डक्टमा काम गर्छ। यसले के गर्छ कि पोटासियमलाई लस हुनबाट बचाउँछ, जस्तै हाम्रो स्पाइरोनोल्याक्टोन, एमिलोराइड्स। अब यो हामी इमेजमा मजाले हेर्न सक्छौँ। This is a PCT, this is descending loop of Henle, this is ascending loop of Henle। त्यसपछि हाम्रो आउँछ ascending loop, first part of ascending loop of Henle। त्यसपछि DCT, early distal convoluted tubule पऱ्यो। This is thick segment of the ascending loop of Henle। अनि त्यसपछि हामी हेऱ्यो भने यो चाहिँ हाम्रो के भन्छ, कलेक्टिङ डक्ट भयो, डिस्टल कलेक्टिङ डक्ट भयो अथवा हाम्रो के भन्छ, कलेक्टिङ डक्ट भयो, डिस्टल नेफ्रोन। अब के हुन्छ कि जुन यदि कुनै ड्रग हामी प्रोक्सिमल कन्भोल्युटेड ट्युबुल यहाँबाट हामी म्यानिटोल दिएछौँ भने म्यानिटोल यहाँबाट मजाले के गर्छ कि अस्मोलारिटी मेन्टेन गरेर अनि यहाँबाट धेरै एब्जर्ब हुन दिँदैन कि सोडियम पोटासियमलाई, सोडियम क्लोराइडलाई। अनि त्यसपछि के छ कि हाम्रो यो फ्रुसेमाइड जुन छ नि, यो चाहिँ हाम्रो के भन्छ, थिक लुप अफ हेन्लेमा काम गर्छ। यो जुन चाहिँ के छ, sodium potassium two chloride च्यानललाई inhibit गरिदिन्छ। यहाँबाट हाम्रो के हुन्छ कि एब्जर्प्सन हुन पाउँदैन। त्यसपछि हाम्रो थायाजाइड्सको हेऱ्यो भने अर्ली यो पनि हाम्रो यो सोडियम च्यानल, सोडियम पोटासियम chloride च्यानललाई block गरिदिन्छ अनि जसले गर्दाखेरि सोडियमको एब्जर्प्सन हुँदैन। त्यसपछि अगाडि बढ्यो भने यहाँ हाम्रो स्पाइरोनोल्याक्टोन छ, ट्राइमेट्रिन। यिनीहरू के भन्छ कि लेट कलेक्टिङ ट्युबुल्स कलेक्टिङ डक्टमा एक्ट गर्छन् अनि यहाँबाट हाम्रो पोटासियमको एक्सक्रेसन डिक्रिज हुन्छ। अब थायाजाइड्सको मेकानिजम हेऱ्यो भने सोडियम क्लोराइडको ट्रान्सपोर्टर जुन छ नि, त्यसलाई के गर्छ कि डिस्टल कन्भोल्युटेड ट्युबुलमा ब्लक गरिदिन्छ। त्यो ब्लक गरेपछि के हुन्छ कि माइल्ड डाइरोसिस। अब सोडियम त्यहाँबाट मजाले पास हुने भयो। यहाँ यो ब्लक भएपछि सोडियम यहाँबाट पास हुन्छ, सोडियम पास भएपछि त्यससँग वाटर पनि पास हुन्छ। त्यसपछि हेऱ्यो भने यसको इन्डिकेसन के केमा पर्छ? Initial hypertension first line drug हो, इसेन्सियल हाइपरटेन्सिभ हो। त्यसपछि हाम्रो diabetic insipidus, decrease urine output छ भने, हाइपरक्याल्सिमिया, डिक्रिज क्याल्सियम एक्सक्रेसन छ भने, इडिमा हाम्रो के हुन्छ, एक्सेप्ट हाम्रो के छ, रेनल फेलरमा हाम्रो इडिमा यसलाई गराउँदैन, इडिमा दिन सकिन्छ if there is the no renal failure छैन भने। त्यसपछि यिनीहरू कन्ट्राइन्डिकेसन, यिनीहरूको यति हेऱ्यो, एडभान्स हेऱ्यो भने के हुन्छ कि हाइपोक्यालेमिया गराउँछ। यो थाइजाइड हाइपोक्यालेमिया कसरी गराउँछ कि सोडियमलाई इन्क्रिज गरिदिन्छ। त्यो सोडियम कहाँ जान्छ? हाम्रो सोडियम इन्हिबिट भएपछि के हुन्छ? सोडियम पास हुन्छ कहाँ? कलेक्टिङ डक्टमा। कलेक्टिङ डक्टमा पास भएपछि के हुन्छ? त्यहाँ गएर सोडियमको रिएब्जर्प्सन बढिहाल्छ। सोडियमको रिएब्जर्प्सन जति हुन्छ, त्यति नै पोटासियमको एक्सक्रेसन हुन्छ। अब पोटासियमको एक्सक्रेसन धेरै भएपछि के हुन्छ? प्लाज्मा हाम्रो पोटासियम घट्छ। पोटासियममा प्लाज्मामा घटेपछि के हुन्छ कि हाम्रो हाइपोक्यालेमिया हुन्छ। अब यो हाइपोक्यालेमिया भयो भने के हुन्छ कि इन्सुलिन बिटा सेलमा हाम्रो पोटासियम चाहिन्छ डिपोलराइज गर्नलाई मेम्ब्रेनलाई, अनि त्यहाँबाट बिटा सेल रिलिज हुन्छ, सरी, बिटा सेलबाट हाम्रो इन्सुलिन रिलिज हुन्छ। तर पोटासियम नै डिक्रिज भएपछि के हुन्छ? इन्सुलिन रिलिज हुन पाउँदैन। इन्सुलिन रिलिज हुन पाउँदैन भने हाम्रो प्यान्क्रियाटिक बिटा सेलबाट इन्सुलिन रिलिज हुँदैन। अब इन्सुलिन रिलिज भएन भने हाइपर ग्लाइसेमिया हुन्छ ड्यु टु इन्सुलिन डिक्रिज। अर्को हाइपर युरिसेमिया भनेको के हुन्छ कि जुन हाम्रो यो थायाजाइड छ नि, थायाजाइड के हुन्छ कि एक्सक्रेसनको लागि, सरी, सेक्रेसनको लागि के हुन्छ, युरिक एसिडको रिसेप्टरबाट नै सेक्रेट हुन्छ। अब युरिक एसिड जुन छ नि, त्यो अब यो कम्पिट गर्नुपर्छ। अब यसमा के हुन्छ कि युरिक एसिड पास हुन्छ नत्र थायाजाइड पास हुन्छ। थायाजाइड पास हुँदाखेरि युरिक एसिड पास हुँदैन। अब युरिक एसिड पास नभएपछि त्यो कहाँ बस्छ? ब्लडमा। ब्लडमा बसेर के हुन्छ? गाउट गराउँछ। के हुन्छ कि knee joint, first metacarpal joint, जोइन्टहरूमा के गराउँछ? यो युरिक एसिडले हाम्रो के गराउँछ? युरिक एसिडले हाम्रो गाउट गराउँछ। त्यसपछि हाम्रो के छ कि सेक्रेट कहाँ हुन्छ? पिसिटीबाट हुन्छ सेक्रेसन। अर्को भनेको हाइपरलिपिडेमिया कसरी आउँछ? इन्सुलिन घट्छ। इन्सुलिन घटेपछि के हुन्छ कि लिपोजेनेसिस डिक्रिज हुन्छ, तर हाम्रो के हुन्छ, लिपोलाइसिस चाहिँ इन्क्रिज हुन्छ। अब लिपोलाइसिस इन्क्रिज भएपछि प्लाज्मामा के हुन्छ कि लिपिड न लिपिड हुन्छ, फ्याट न फ्याट हुन्छ। अब थायाजाइडले एउटा काम के गर्छ राम्रो भनेको सोडियम क्याल्सियमको एक्सक्रेसनलाई घटाइदिन्छ। क्याल्सियमको एक्सक्रेसन घटाएपछि के हुन्छ कि ब्लडमा हाइपोक्याल्सिमिया हुन पाएन। यो अपोजिट फुरोसेमाइड। फुरोसेमाइडले के गर्छ कि क्याल्सियमको एक्सक्रेसनलाई इन्क्रिज गरिदिन्थ्यो। क्याल्सियमको एक्सक्रेसन इन्क्रिज भएपछि के हुन्छ कि सर्कुलेसन के हुन्छ, हाइपर क्याल्सियमिया हुन्छ। Thiazides increase the reabsorption of DCT। यसले के गर्छ कि डिक्रिज एक्सक्रेसन घटाइदिन्छ एन्ड थायाजाइड, जसले गर्दा हाम्रो हाइपर क्याल्सियमिया हुन्छ पर्सनमा, तर फुरोसेमाइडले के गर्छ? हाइपोक्याल्सियमिया गराउँछ पेसेन्टमा। ड्यु टु the के हुन्छ कि यहाँ due to the intercellular sodium and sodium calcium एक्सचेन्जले गर्दाखेरि। अब लुप डाइयुरेटिक्समा फुरोसेमाइड पर्छ। लुप डाइयुरेटिक्स हेऱ्यो भने sodium potassium two chloride को ट्रान्सपोर्टरलाई यसलाई गएर इन्हिबिट गरिदिन्छ। यसले इन्हिबिट गरेपछि थिक एसेन्डिङमा के हुन्छ कि इन्क्रिज सोडियम वाटर इन्क्रिज हुन्छ एक्सक्रेसन। त्यसपछि के हुन्छ कि सोडियम वाटरको एक्सक्रेसन इन्क्रिज भएपछि यिनीहरूलाई के के युज गर्न सकिन्छ हामी? इडिमा, कार्डियक कज छ भने कार्डियक कजले छ, हेपाटिक कजले छ, अथवा रेनल कजले छ भने। त्यसपछि एक्युट पल्मोनरी इडिमामा युज गर्न सकिन्छ। त्यसपछि cerebral edema, hypertension and hypercalcemia of the मेलिग्नेन्सीमा use गर्न सकिन्छ। त्यसपछि हेऱ्यो भने हाम्रो यसको एडभर्स इफेक्ट के के हुन्छ कि हाम्रो हाइपोक्यालेमिया। हाइपोक्यालेमिया किन भन्छ कि पोटासियमलाई, सरी, सोडियमलाई धेरै बढाइदिन्छ। धेरै बढाइदिन्छ के हुन्छ कि यो डिसिटी पास गरेर हाम्रो कहाँ पुग्छ? डिसिटी पास गरेर हाम्रो यो पुग्छ कलेक्टिङ डक्टमा। कलेक्टिङ डक्टबाट डिस्टल कलेक्टिङ ट्युबुलमा पुग्छ। त्यहाँ के हुन्छ कि हाम्रो फेरि हाम्रो पोटासियमलाई चेन्ज हुनुपर्छ कि सोडियमसँग। सोडियमको रिएब्जर्प्सन बढ्छ। सोडियमको रिएब्जर्प्सन त्यहाँ बढेछ भने पोटासियमको एक्सक्रेसन चाहिँ धेरै बढ्छ, जसले गर्दा हाइपोक्यालेमिया हुने भयो। त्यसपछि मेटाबोलिक एसिडोसिस हुने भयो यसमा। अर्को भनेको डाइल्युसनल हाइपोनेट्रेमिया हुन्छ, भोल्युम पनि बढ्छ। भोल्युमको कम्पेयरमा हाम्रो के हुन्छ कि पोटासियम चाहिँ, सरी, सोडियम चाहिँ कम हुन्छ, जसलाई के भन्छ, भोल्युमको कम्पेयरमा सोडियम कम हुन्छ। सोडियम कम भएपछि के हुन्छ कि डाइल्युसनल हाइपोनेट्रेमिया हुन्छ सर्कुलेसनमा। त्यसपछि हाइपर युरिसेमिया एन्ड हाइपोग्लाइसेमिया कसरी हुन्छ कि हाइपरग्लाइसेमिया त्यही हाइपोक्यालेमिया भएर हाम्रो के हुन्छ, इन्सुलिन रिलिज हुन पाउँदैन। इन्सुलिन रिलिज हुन पाएन भने हाइपोक्यालेमिया हुन्छ। हाइपोग्लाइसेमिया भनेको के हो कि यो सोडियम पोटासियम टु क्लोराइड जुन रिसेप्टर छ नि, त्यो के गर्थ्यो कि त्यहाँबाट सोडियम रिअब्जर्भ भएपछि यहाँ पोजिटिभ चार्ज बन्थ्यो। यहाँ भित्रमा के हुन्थ्यो? पोजिटिभ चार्ज बन्थ्यो, बाहिरतिर अलि नेगेटिभ चार्ज भइहाल्थ्यो। जसले गर्दाखेरि के हुन्थ्यो कि जुन सोडियम पोटासियम छ नि, सो यो भयो। अब यहाँ के हुन्थ्यो कि यो रिसेप्टर ब्लक भएपछि यहाँबाट हाम्रो सोडियम पोटासियम जानु पाएन, त्यसपछि क्लोराइड पनि पास हुन पाएन। अब यिनीहरू पास नभएपछि के हुन्छ कि यहाँ अनि यहाँ लक हुन्छ। यो लक भएपछि के हुन्छ? पोजिटिभ चार्ज धेरै बन्छ। यो यहाँ लक हुन्छ, यहाँ पोजिटिभ चार्ज धेरै बन्छ। यहाँ कता गएको छन्, यता कता गएको छन्। त्यसपछि के हुन्छ कि यहाँ जुन छ नि क्याल्सियम म्याग्नेसियम, जुन चाहिँ नर्मली यो यहाँ पोजिटिभ चार्जले गर्दाखेरि यहाँबाट रिएब्जर्ब हुनुपर्ने हो, तर के हुन्छ कि यिनीहरू रिएब्जर्ब हुन सक्दैन। अनि रिएब्जर्ब हुन सक्दैन भने कहाँ पास हुन्छन्? यो जान्छन्। अब यो क्याल्सियम जुन छ नि, क्याल्सियम म्याग्नेसियम, यो दुइटै गएर कहाँ हाम्रो युरिनमा पास आउट भइहाल्छन्, जसलाई के भन्छ, हाइपोक्याल्सियम कन्डिसन ट्रिट गर्छन्। अब पोटासियम स्पेयरिङ ड्रग डाययुरेटिक्स हेऱ्यो भने अल्डोस्टेरोन एन्टागोनिस्टिक स्पाइरोनोल्याक्टोन पर्छ। यसको मेकानिजम हेऱ्यो भने ब्लक अल्डोस्टेरोन रिसेप्टरलाई ब्लक गरिदिन्छ। जसले गर्दा के हुन्छ कि सोडियमको रिएब्जर्प्सन घटिहाल्छ। सोडियमको रिएब्जर्प्सन घटेपछि सोडियमको रिएब्जर्प्सन घट्छ, प्लस हाम्रो के हुन्छ कि पोटासियम एक्सक्रेसन पनि घट्छ। अब यो दुइटै घटेपछि के हुन्छ कि हाम्रो ब्लड मेन्टेन, इलेक्ट्रोलाइट्स मेन्टेन भयो हाम्रो प्लाज्मामा। त्यसपछि यसको युज भनेको edema, congestive heart failure or with the loop diuretics with the prevent the K+ loss। त्यसपछि यसको एडभर्स हाइपरक्यालेमिया हुन्छ। यसमा हाइपरक्यालेमिया हुन्छ। त्यसपछि हाम्रो गाइनेकोमास्टिया, इरेक्टाइल डिसफङ्सन। हाइपरक्यालेमिया किन हुन्छ कि हाम्रो डिक्रिज के गरिदिरहेछ? पोटासियम स्पेयरिङ घटाइरहेछ, पोटासियमलाई घटाइरहेछ त्यसको, जसले गर्दाखेरि हाइपरक्यालेमिया जान्छ, हाम्रो क्यालेमिया जान्छ। त्यसपछि गाइनेकोमास्टिया, इरेक्टाइल डिसफङ्सन गराउँछ, किनभने यो एन्टी एड्रेनर्जिक रिसेप्टरमा काम गर्छ गएर this drugs. त्यसपछि मेन्स्ट्रुअल इरेगुलरिटी छ भने त्यसमा यो ड्रगहरू काम युज हुन्छ। त्यसपछि सोडियम च्यानल ब्लकर एमिलोराइड्स हेऱ्यो भने एमिलोराइड्स युजको lithium induce nephrogenic diabetic insipidus हुन्छ। त्यसपछि refractory edema with the thiazides हुन्छ, रेफ्रेक्टरी इडिमा विथ the thiazides. त्यसपछि आउँछ रेनिन एन्जियोटेन्सिन सिस्टम इन्हिबिटर्स। हाम्रो के के हुन्छ पहिले यहाँ फिजियोलोजी मजाले बुझौँ। लिभरले के गरेको हुन्छ? हाम्रो एन्जियोटेन्सिनोजन रिलिज गरेको हुन्छ। एन्जियोटेन्सिन के हुन्छ कि कन्भर्ट के हुन्छ? एन्जियोटेन्सिन 1। एन्जियोटेन्सिन 1 किन कन्भर्ट हुन्छ? किनभने हाम्रो जक्स्टाग्लोमेरुलर सेल छ नि यो किडनीको, किडनीले रेनिन रिलिज गर्छ। यो रेनिनले के गर्छ? एन्जियोटेन्सिन 1लाई एन्जियोटेन्सिनलाई एन्जियोटेन्सिन 1 कन्भर्ट गर्छ। अब यो एन्जियोटेन्सिन 1 चाहिँ त्यति पोटेन्ट हुन्छ। यो चाहिँ के गर्छ कि यो कन्भर्ट हुन्छ केमा? एन्जियोटेन्सिन 2मा। यो एन्जियोटेन्सिन 2 कन्भर्ट हुनलाई के हुनुपर्छ? एसी हुनुपर्छ, एन्जियोटेन्सिन कन्भर्टिङ इन्जाइम। यो चाहिँ भनेको लङले हाम्रो एन्जियोटेन्सिन कन्भर्टिङ इन्जाइम रिलिज गर्छ। यो एन्जियोटेन्सिन कन्भर्टिङ इन्जाइम चाहिँ एन्जियोटेन्सिन 1 टु एन्जियोटेन्सिन 2मा जान्छ। एड्रिनल ग्ल्यान्डले के गर्छ कि अब एन्जियोटेन्सिन 2 को रिसेप्टर हुन्छ जुन चाहिँ काम गर्छन्। त्यसले गर्दाखेरि एन्जियोटेन्सिन 2ले के गर्छ, सरी, यो चाहिँ हाम्रो के भन्छ, एड्रिनल ग्ल्यान्डमा काम गरेछ। एड्रिनल ग्ल्यान्डले के रिलिज गर्छ? अल्डोस्टेरोन। अल्डोस्टेरोनले के गर्छ कि अब एल्डोस्टेरोनले किडनीमा के बढाइदिन्छ कि reabsorption of the sodium, potassium, sodium chloride and वाटरको रिअब्जर्प्सन बढाइदिन्छ। अब यो सोडियमको रिअब्जर्प्सन बढ्यो। अर्को भनेको एन्जियोटेन्सिन 2ले के गर्छ? भ्यासो कन्स्ट्रिक्सन गर्छ। भ्यासो कन्स्ट्रिक्सन गरेपछि के हुन्छ कि बिपी बढ्ने भयो। अब बिपीलाई हामी घटाउनु छ। यो भएपछि अब के हुन्छ? बिपी बढ्छ, टेलिफोन सोडियमबाट सर्टेन भयो भने। अब के हुन्छ? एसी इन्हिबिटर दियो भने, क्याप्टोप्रिल, इनालाप्रिलहरू दियो भने यसले के गर्छ कि एसी इन्जाइमलाई इन्हिबिट गरिदिन्छ, जसले गर्दाखेरि एन्जियोटेन्सिन 2 घट्ने भयो। एन्जियोटेन्सिन 2 घटेपछि के हुन्छ? अल्डोस्टेरोन 1 घट्छ, अल्डोस्टेरोन घट्छ। अल्डोस्टेरोन घटेपछि के हुन्छ कि हाम्रो ब्रेडिकाइनिन बढ्छ, किनभने एन्जियोटेन्सिन 2 एन्जियोटेन्सिनहरूले ब्रेडिकाइनिनलाई डिग्रेड गर्ने हो। तर के हुन्छ, नर्मली हाम्रो ब्रेडिकाइनिन इन्क्रिज भइदियो यसमा, जसले गर्दा के भासोडाइलेसन गराउँछ, बट रेस्पोन्सिबल फर the कफको लागि युज हुन्छ ब्रेडिकाइनिन छ। त्यसपछि हाम्रो के हुन्छ indication? Hypertension, congestive heart failure, post myocardial infarction, diabetic nephropathy or high risk CV risk prophylaxis। त्यसपछि हाम्रो के आउँछ कि एडभर्स इफेक्ट भनेको यसको के को हो? यो भनेको एसी इन्हिबिटरको एडभर्स इफेक्ट भनेको cough, bradykinin, hypokalemia, hypertension and angioedema यो हुन्छ। त्यसपछि dysgeusia and last disturbance. त्यसपछि contraindicated in the pregnancy, bilateral renal artery stenosis, angiotensin receptor blocker। So further angiotensin receptor blocker we have discussed in the next part.